बिपीलाई कसरी हेर्नुहुन्छ?
बिपी नेपालको प्रजातान्त्रिक आन्दोलनको अत्यन्तै प्रभावशाली बौद्धिक शीर्ष नेता हुन्। उहाँको चाहिँ अत्यन्तै राम्रो करिस्मेटिक एउटा पर्सनालिटी हो।
फेरि पनि तपाईँलाई आकर्षित गरिरहन सक्नु भएन।
होइन, त्यो त विचार र दृष्टिकोणले गर्दाखेरि होइन, त्यो गणेशमानजीले नै उहाँको लाइन पछि छोडेपछि न नेपालमा चाहिँ यो पछि चाहिँ वाम मोर्चा र नेपाली काङ्ग्रेस मिलेर चाहिँ हामीले बहुदलीय व्यवस्था ल्यायौँ। त्यस पछाडि पछिल्लो अवस्थामा चाहिँ गिरिजाबाबुहरूले चाहिँ शान्ति प्रक्रिया माओवादीलाई ल्याउने तर गणतन्त्रमा जाने भन्ने हो। त्यो त बिपीको सोचसँग त मिल्दैन थियो नि। त्यस कारणले बिपी चाहिँ नेपालमा सामन्तवादी सङ्घर्षका एउटा राम्रो नायक हुन्, असल नायक हुन् भन्ने कुरा एउटा कुरा हो। तर बिपीको विचार व्यक्तिगत कुरा होइन, त्यो लोकतान्त्रिक जो प्रजातान्त्रिक विचार छ नेपालको सन्दर्भमा त्यसले चाहिँ राजतन्त्रलाई अन्त गर्ने सम्मको लोकतान्त्रिक क्रान्तिलाई नेतृत्व पनि गर्न सक्दैन थियो र समग्रमा चाहिँ श्रमजीवी वर्गलाई मुक्त गरेर समाजवादमा लैजान सक्दैन भन्ने मेरो निष्कर्ष हो। तर बिपीप्रतिको आस्था सम्मान त छ नि त।
प्रचण्डजीसँगको यहाँको सम्बन्ध प्रेमिल छ।
प्रचण्ड कमरेडसँग मेरो 46 साल पछाडि लगत्तै भेट भयो। 46 सालको आन्दोलनपछि हामी चाहिँ त्यतिखेरको क्रान्तिकारी पार्टीहरूलाई माओवाद मान्ने, माओ विचार मान्ने पार्टीहरूलाई एकताबद्ध गर्न भनेर लाग्यौँ। पार्टी एकता संयोजन समिति बनाइयो। त्यो बेलादेखि नै मेरो घनिष्ठ सम्बन्ध रह्यो। वास्तवमा चाहिँ पछिल्लो हाम्रो पुस्ताका नेताहरूमा होइन, कमरेड प्रचण्डसँग नै मेरो सबभन्दा घनिष्ठ सम्बन्ध रह्यो र मैले सार्वजनिक रूपमा म छुट्टै पार्टीमा हुँदा पनि भनेको छु, मलाई कमरेड प्रचण्ड राम्रो नेता लाग्छ भनेर होइन। त्यस कारणले कमरेड प्रचण्ड केही राम्रा पक्षहरू, क्रान्तिकारी पक्षहरू, प्रतिभाहरू भएकै कारणले उहाँले चाहिँ जनयुद्धको नेतृत्व गरेर शान्ति प्रक्रियामा आउन सफल हुनुभयो।